यो पृथ्वीको निर्माण कसरी भयो, कुन तत्त्वबाट पृथ्वी बनाएको छ, कुन तत्त्वबाट हामी बनाएको छौँ, कुन तत्त्वबाट अरू प्राणीहरू बनाएका छन्, यस विषयमा हजुरको आध्यात्मले के भन्छ?
हाम्रो यो सृष्टिको कुरा जुन आएको छ, यो ठिक त्यस्तै छ जस्तो अग्नि छ र अग्निको चाहिँ ज्योति छ। त अग्निबाट अग्निको ज्योति निस्केको छ र ती ज्योतिबाट चाहिँ ती ज्योति अग्निसँग सम्बन्धित छ। त अग्निलाई चाहिँ एउटा चाहिँ पुरुष भयो, एउटा चाहिँ तपाईँको प्रकृति भयो।
स्त्री। प्राचीन पद्धतिबाट सम्पर्क छैन, बताइदिने पनि कुन छैन। उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि धेरै आध्यात्मिक कुरो बुझाएर बुझ्न पनि सक्दैन। उनलाई हामी यदि बुलेट पोइन्टमा भन्ने बाबु यो यो आफ्नो दिनचर्यामा सामेल गर, तिमी मानसिक र शारीरिक दुवै लेभलमा स्वस्थ रहन्छौ र तिम्रो भविष्य पनि त्यो हिसाबले राम्रो हुँदै जान्छ। कस्तो सल्लाह दिन?
र सत्वगुणमा जुन छ त्यो चाहिँ तपाईँको दैविक सम्पदा हुन्छ। ती दैविक सम्पदाहरू जुन छन् तिनीहरूलाई ज्ञानको साधन बनिन्छ र उसलाई ज्ञान
सत्य कुरो गर्ने, मिजासिलो बस्ने, आत्मबल बलियो राख्ने।
माने जहाँसम्म खानपानको स्थिति छ, युक्त आहार विहारस्य युक्त सस्य कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति दुःख।
चरित्र निर्माण कसरी गर्ने?
यही त चरित्र निर्माण हो। जब चाहिँ
छोरा छोरीको कुरोमा हामी आयौँ।
त छोरालाई चाहिँ परमात्माको रूप मान्नुभयो।
नमस्ते, आज हाम्रो माझमा अनौठा व्यक्तित्व, वीरगन्जमा जन्मेका, वीरगन्जमा हुर्केका, एक कालखण्डपछि आध्यात्मको दुनियाँमा गएर आफ्नो नयाँ कलेवर, नयाँ जीवनमा रूपान्तरित भएर जीवनयापन गरिराखेका आध्यात्मिक गुरु भन्दा हुन्छ उनलाई। लामो समय भारतमा खास गरेर हरिद्वार क्षेत्रमा बसेर आध्यात्मिक क्षेत्रमा पठन पाठन गर्नुभयो लगभग 14-15 वर्ष। फेरि नेपाल फर्किनुभयो र मुक्तिनाथ क्षेत्रमा आश्रम नै खडा गरेर आउने जाने तीर्थालु र साधु सन्तहरूलाई आश्रय दिने, सेवा दिने, खानपिन दिने व्यवस्थामा लागिराख्नुभएका व्यक्ति हुनुहुन्छ। उनलाई कुनै जमानामा हामी अर्जुनजी भनेर चिन्थ्यौँ, आजकल हामी साग बाबा भनेर चिन्छौँ। यो कन्भर्सेसन विथ गणेशको स्टुडियोमा आज उनका साथमा के आध्यात्मिकका कुरा, के स्वास्थ्यका कुरा, के व्यवहारिक कुराहरूबाट गफ गर्नेछौँ, धेरै कुरो सिक्नेछौँ, सुन्नेछौँ। ल स्वागत गरौँ उहाँलाई। नमस्कार साग बाबा, यस स्टुडियोमा स्वागत है।
प्रभुको प्रभु कल्याण गरौँ।
धेरै उत्सुकताहरू मेरो मनमा खेलिरहेको हुन्छ, सोध्छु होइन, साइन्सले एउटा कुरो भनिरहेको हुन्छ, हाम्रो आध्यात्मले अर्को कुरो भनिरहेको हुन्छ। हजुरको मुखबाट सुन्न चाहे, यो पृथ्वीको निर्माण कसरी भयो, कुन तत्त्वबाट पृथ्वी बनाएको छ, कुन तत्त्वबाट हामी बनाएको छौँ, कुन तत्त्वबाट अरू प्राणीहरू बनाएका छन्, यस विषयमा हजुरको आध्यात्मले के भन्छ?
हाम्रो यो सृष्टिको कुरा जुन आएको छ, यो ठिक त्यस्तै छ जस्तो अग्नि छ र अग्निको चाहिँ ज्योति छ। त अग्निबाट अग्निको ज्योति निस्केको छ र ती ज्योतिबाट चाहिँ ती ज्योति अग्निसँग सम्बन्धित छ। त अग्निलाई चाहिँ एउटा चाहिँ पुरुष भयो, एउटा चाहिँ तपाईँको प्रकृति भयो।
स्त्री, महिला।
त प्रकृति मतलब चाहिँ शक्ति। त्यस्तै आत्मतत्त्वमा चाहिँ जब यो सृष्टिको कुरो आयो त त्यसमा अहम एकम बहुस्यामी, म चाहिँ एकबाट अनेक बनु जस्तो भावनाले प्रेरित भएर प्रभु चाहिँ को शक्ति माया चाहिँ
सुरु भयो।
माया चाहिँ प्रकट हुनुभयो। त ती प्रकट माया भनेको के हो? त्यो चाहिँ सङ्कल्प हो। त्यो सृष्टिको उत्पत्तिको मेन आधार चाहिँ सङ्कल्प हो। यो सङ्कल्पको प्रत्यक्ष तपाईँले चाहिँ उदाहरण चाहनुहुन्छ भने जसरी तपाईँलाई जुन पनि चिजको ज्ञान छ, आमाको, बुवाको, परिवारको, दोस्तको, जथ्था जमिनको, जेलाई पनि चाहिँ आफ्नो दिमागमा चाहिँ विचार गर्नुहुन्छ, विचार आउनु नै सङ्कल्प हो। त त्यो चाहिँ आउँछ त त्यसको चाहिँ तपाईँले जुन रूपमा आकारमा उसलाई चाहिँ तपाईँ आफ्नो दिमागमा सेट गर्नुभएको छ त्यस किसिमको त्यो चाहिँ प्रत्यक्ष हुन्छ।
ओके।
त यसमा के छ कि यो आत्मतत्त्वबाट चाहिँ जसरी हामी अग्निलाई पकेटमा लिएर घुम्छौँ, अव्यक्त रूपमा उसलाई पकेटमा छ, केही फरक छैन। तर जब उसलाई व्यक्त गर्न मौका दिन्छौँ तब अग्निबाट अग्नि बलेर उसको चाहिँ ज्योति आउँछ। त्यस्तै आत्मतत्त्वबाट चाहिँ यो माया भन्नुहोस्, प्रकृति भन्नुहोस्, यसलाई अव्यक्त भन्नुहोस्, अव्यक्तबाट व्यक्त, अव्यक्तात् व्यक्तया सर्वे, अव्यक्तबाट यो सम्पूर्ण संसारको चाहिँ उत्पत्ति हो। त यो चाहिँ आयो त अब यसमा माया चाहिँ सूक्ष्म तत्त्व भयो।
ओके।
यसलाई मूल प्रकृति भनिन्छ। यो मूल प्रकृति जुन छ 100% आत्मतत्त्वको गुणबाट सम्पन्न छ।
ओके।
र यो तत्त्व जुन छ यो चाहिँ तपाईँको निर्विकार छ र नित्य छ र अनादि पनि छ।
अच्छा।
किनकि जब आत्मतत्त्व चाहिँ अनादि छ,
निर्विकार,
मतलब सर्वगुणबाट चाहिँ अतीत छ, त त्यो स्थितिमा त्यो पनि चाहिँ त्यही स्थितिमा छ, तर त त्यो हुँदाखेरि त्यो अति सूक्ष्म, त्यसलाई हामीले साधारण दृष्टिले हेर्न सक्दैनौँ।
अनित्य पनि छ।
साधारण दृष्टिले हेर्नको लागि हाम्रो के गर्छौँ, इन्द्रियबाट हेर्छौँ प्रत्यक्ष। अर्को चाहिँ सूक्ष्म जगतलाई हेर्नको लागि हामी योग सिस्टमबाट पनि हेर्छौँ। अब जसरी चाहिँ तपाईँ एक आत्मतत्त्वलाई हामीले एक ठाउँबाट अर्को ठाउँमा त्यो उसलाई चाहिँ आफ्नो शरीरबाट बाहिर निकालेर त्यहाँ पुर्याएर पनि हेर्छौँ। जसरी तपाईँ यहाँ बस्नुभएको छ तर तपाईँको दिल्लीमा आफ्नो साथीको साथमा बस्नुभएको छ, त्यहाँको सारा कुरा तपाईँको दिमागमा छ भने यदि यहाँ आँखा बन्द गरेर या खुल्ला नै उसलाई हेर्न चाहनुहुन्छ भने त्यहाँ तपाईँको त्यो ज्योति जान्छ र उसको आकार बन्छ। त्यो हेर्नु त एक किसिमले चाहिँ यो मतलब कि यसलाई दिव्य शक्ति भनिन्छ, दिव्य दृष्टि भनिन्छ। त यो दिव्य दृष्टिले हेर्न पाइन्छ। त्यस्तै यो अब सूक्ष्म जुन शक्ति छ त्यो सूक्ष्मलाई व्यक्तिकरण गर्नको लागि के गर्नु पर्यो त यसले स्थूल बनाउनु पर्यो। त यो स्थूल कसरी हुन्छ? यसको सूक्ष्म रूप जुन छ त्यो चाहिँ अब प्रकृति चाहिँ दुई किसिमको भयो, एउटा चाहिँ तपाईँको स्थूल भयो, एउटा चाहिँ चेतन भयो।
चैतन्य भयो।
त स्थूलमा आउनुहुन्छ त स्थूल बनाउनको लागि अब उसलाई के गर्नु पर्यो कि उसलाई चाहिँ मतलब कि उसको डेन्सिटी बढोस्, गाढापन बढाउनको लागि उसलाई चाहिँ हाम्रो साधारण तरिकाले भनौँ कि जसरी जल छ त जलमा जसरी हामीले के गर्छौँ कि जललाई चाहिँ हामीले यदि उसलाई सञ्चालन गरौँ कुनै वस्तुले त के हुन्छ, उसमा फेन आउँछ, फेन बुदबुदा आउँछ, बुदबुदाबाट फेन आउँछ, फेनबाट चाहिँ ठोस वस्तु बन्छ, उसको चाहिँ डेन्सिटी चाहिँ बढ्दै जान्छ। त त्यस्तै किसिमले यो प्रकृतिको स्थूल शरीरको निर्माण हामी पाँच तत्त्वको संयोगले बनाउँछौँ। क्षितिजल पावक गगन समीरा पञ्च तत्त्व रचित शरीर। त पाँच तत्त्वबाट जुन यो रचित भयो त्यो पाँच तत्त्व मिल्नको लागि यसको मिक्सीकरण तरिका छ। त मिक्सीकरण तरिकामा के छ कि यो चार तत्त्व शेष जुन छ यो आकाशमा, यसको आधार आकाश छ, सूक्ष्म छ। त यो आकाश कसरी बन्यो त अब तपाईँ भन्नुहोस् कि मूल प्रकृति भयो। त मूल प्रकृतिबाट चाहिँ तपाईँको महत्तत्व आयो।
महत तत्त्व जुन आयो, यो चाहिँ यसमा महत्त्व जब आयो त यसमा चाहिँ एकबाट अरूमा आएपछि यो दुईटाको माने प्रकृति र पुरुषको संयोगमा चाहिँ विकार पैदा भयो। त विकार पैदा कसरी भयो? विकार कुनै चाहिँ नराम्रो विकार होइन, मतलब एक अर्कासँग मिल्नको आनन्द भयो, आनन्द हो, शोक हो, यो सबैलाई विकार भनिन्छ। त जगतको सृष्टिको मूल आधार चाहिँ तपाईँको प्रेम हो। त यसमा चाहिँ हर्ष आयो। त्यो हर्षको आधारमा के भयो कि उसमा विकार भएर अब मूल प्रकृतिको साथमा त्यही परमात्मा जुन छ त उसलाई तपाईँले के भन्नुहुन्छ कि परमात्मा भन्नुहुन्छ, ईश्वर भन्नुहुन्छ। जब वो सूक्ष्म प्रकृतिसँग उसको संयोग हुन्छ त त्यो पछि महत्त्व हुन्छ। त महत्त्व भएपछि ऊ त्योभन्दा उसको चाहिँ द्रवीकरण जुन छ, अब चाहिँ उसको डेन्सिटी जुन छ पहिलेभन्दा घनत्व बढ्यो। त त्यो घनत्व बढेपछि उसमा चाहिँ अब तपाईँको एउटा अहङ्कार तत्त्व, अहङ्कार तत्त्व जुन हो त्यो चाहिँ सूक्ष्म तत्त्वको महत्त्वकोबाट विकार भएर अहङ्कार तत्त्व हो। त यो अहङ्कार तत्त्व आएपछि त्यसमा के भयो कि तपाईँको यो गुण आयो, सत्वगुण, रजोगुण, तमोगुण।
अच्छा, यो अहङ्कार तत्त्वबाट तिनटै निस्केर आयो, सत्व, रजो, तमो। अच्छा।
त अहङ्कार तत्त्वबाट यो तिनको चाहिँ उत्पत्ति हो। यो तिनबाट अब सत्वगुण जुन भयो त्यसबाट त्यो गढीकरण गरेर तपाईँको इन्द्रियहरूको चाहिँ उत्पत्ति भएको छ। यो इन्द्रियहरूको उत्पत्तिबाट सत्वगुणबाट मन पनि त्यसैमा आउँछ। इन्द्रियहरूमा चाहिँ 10वटा चाहिँ इन्द्रिय हुन्छ, एक मन लिएर 11 भनिन्छ। रजोगुणबाट तपाईँको कर्मेन्द्रियको उत्पत्ति भएको छ। र तमोगुणबाट अब यसमा चाहिँ हेर्नुहोस् दुईटा विचार छ। कसैले भन्छ कि पाँच तन्मात्राबाट यो चाहिँ पाँच महाभूत पैदा भएको छ। यो पाँच महाभूत भनेको क्षितिजल, पावक, गगन, समीरा। कसैले चाहिँ विद्वानहरूले यसमा पञ्च महाभूतबाट तन्मात्रालाई भनेको छ। तर वास्तवमा हामीले चाहिँ यो पञ्च तन्मात्रा जुन छ त्यसैबाट यहाँ आधार मानेर विवरण दिइरहेछौँ। त यो पञ्च तन्मात्राबाट चाहिँ पञ्चमहाभूत भयो। यो भयो पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व र आकाश तत्त्व। त यसमा चाहिँ यदि तपाईँ माथिबाट आउनुहुन्छ त पहिले चाहिँ यसको मूल आधार अब हेर्नुहोस्, आकाश तत्त्वको चाहिँ तन्मात्रा शब्द हो, वाणी हो। त यसको आकाशको उत्पत्ति चाहिँ वाणीबाट बनिन्छ।
अच्छा।
शब्दबाट बनिन्छ। खे यसको उत्पत्ति त्यसबाट हो। र तपाईँको अब आकाशबाट चाहिँ वायुको उत्पत्ति हो। वायुबाट चाहिँ अग्निको उत्पत्ति हो। अग्निबाट चाहिँ तपाईँको जल तत्त्वको उत्पत्ति हो। और जल तत्त्वको मिलेर चाहिँ यो पृथ्वी तत्त्व बनाएको छ। त जब यहाँ आउनुहुन्छ तब हेर्नुहोस्, वायु तत्त्व, आकाश तत्त्व सिङ्गल छ। जहाँ वायु तत्त्वमा आउनुहुन्छ त्यहाँ चाहिँ तपाईँले वायु तत्त्व र आकाश तत्त्व दुई शक्ति मिल्यो।
त्यो तमोगुणको विषय मलाई लाग्छ छुट्यो, कहाँबाट तमोगुण?
त वायु तत्त्वको बादमा चाहिँ जब तपाईँले चाहिँ त्यसको चाहिँ अब माने घनीकरण गर्नुभयो, डेन्सिटी बढ्यो, त त्यो चाहिँ के भयो त अग्नि तत्त्व। त अब अग्नि तत्त्वमा तीन तत्त्व मिक्स भयो, आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व। अब जल तत्त्व, अग्नि तत्त्वबाट जल तत्त्वको उत्पत्ति हो।
अच्छा।
त्यो जल तत्त्व जुन चार तत्त्वको मिक्स भयो त त्योभन्दा बढी गाढापन यसमा आयो।
हो, घनत्व बढ्यो भनौँ।
उसको घनत्व बढ्यो, डेन्सिटी बढ्यो, उसको आकार बढ्यो, ठोस रूपमा आयो, सूक्ष्म रूपबाट स्थूल रूपको स्थिति चाहिँ बढ्यो। त अब जल तत्त्वबाट चाहिँ तपाईको यो पृथ्वी तत्त्वको हो। त पृथ्वी तत्त्व जब बन्यो त यसमा पाँच तत्त्व भयो। त यो पाँच तत्त्व जुन भयो त्यसमा आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व भयो। त पृथ्वी तत्त्वको रूपमा जब आयो त तपाईलाई ठोस वस्तु देखाइ पर्यो। त हाम्रो यो स्थूल शरीरको, स्थूल शरीर जुन स्थूल जुन भन्नुहुन्छ त्यसलाई पृथ्वी तत्त्व हो। पृथ्वी तत्त्वको गुण हो कि ऊ चाहिँ तपाईको भारीपन छ, उसमा चाहिँ उत्पादन शक्ति छ, उसमा चाहिँ उसको गुण चाहिँ गन्ध हो, पृथ्वी तत्त्वको गुण चाहिँ गन्ध हो। उत्पादन शक्तिमा चाहिँ एक लाउनुहुन्छ त 50 पाउनुहुन्छ, जे चाहनुहुन्छ त्यही चाहिँ उसबाट पैदा गर्न पाउनुहुन्छ। तर तपाईँ पैदा गर्नुहुन्न, तपाईँ चाहिँ क्षत्रियवत माने आफ्नो कर्तव्य कर्म गर्नुहुन्छ। गर्ने त सबै काम चाहिँ यो आत्मतत्त्वबाट नै हुन्छ, त्यो पछि बताउँछु। त यस प्रकार से पृथ्वीको उत्पत्ति हो। यस प्रकार से अब तपाईँको यो पाँच तत्त्वको उत्पत्ति हो। त्यो पाँच तत्त्वको यो उत्पत्तिमा चाहिँ तपाईँले विशेष तरिकाले हेर्न चाहनुहुन्छ त यसलाई चाहिँ पाँच तत्त्वको मिक्सीकरण प्रोसेस जुन छ, त्यो मिक्सीकरणको प्रोसेसको रूप के छ कि पुरा ब्रह्माण्डलाई हामी पहिले आकाश तत्त्वको भित्रमा हेरौँ। आकाश तत्त्वको आधा भाग आकाश तत्त्वलाई सिधै छोडिदिउँ, शेषलाई तलको चाहिँ चार भाग गरौँ। त्यो चार भागमा एक भाग जुन हुन्छ त्यसमा चाहिँ चार तत्त्व फेरि यो मिक्स हुन्छ। यदि पुरा आकाश जुन छ त यो चाहिँ अति सूक्ष्म छ। यसलाई हेर्नको लागि चाहिँ यसरी हामी हेर्न सक्दैनौँ, यसलाई हामी महसुस गर्छौँ कि यदि आकाशको मतलब के हो, अवकाश मतलब स्थान।
अच्छा।
त यदि अवकाश हुँदैन त कुनै वस्तु चाहिँ कहीँ पनि स्थित हुँदैन। यसले सारा जगत तीनौँ लोक 14 भुवनको चाहिँ स्थिति आकाशमा छ।
ओके।
र यो सारा आकाशको यो सबैको चाहिँ घेर्नेवाला को छ? आत्मतत्त्व छ। जुन प्रकारले प्रकाश तिनै लोक 14 भुवनमा तपाईँले हेरिराख्नु भएको छ, वर्तमान छ, वायु सबै ठाउँमा विद्यमान छ, जल सबै ठाउँमा विद्यमान छ,
छ, छ, छ,
अग्नि सबै ठाउँमा विद्यमान छ, पृथ्वी सबै तत्त्वमा विद्यमान छ।
छ, छ।
स्थूल जगत जे छ त्यसमा यो सबै छ। यो कसरी छ छैन यसको प्रमाण कसरी पाउने? मुखले भनेर त हुँदैन। त जसरी तपाईँ कुनै पनि वस्तुलाई, चाहे त्यो काठ होस्, चाहे लोहा होस्, चाहे जुन पनि तत्त्व होस्, ती तत्त्वलाई यदि तपाईँले आगोको सम्पर्कमा ल्याउनुहुन्छ भने जब तपाईँ उसलाई जलाउनुहुन्छ त पहिले चाहिँ त्यसबाट चाहिँ धुवाँ आउँछ।
आउँछ।
धुवाँ भनेको ग्यास हो। त्यसपछि चाहिँ उसमा बुदबुदा जस्तो आउँछ, त्यो भनेको चाहिँ जल हो। त्यसपछि त्यसमा चाहिँ तपाईँको प्रकाश आउँछ, ती प्रकाश स्वरूप चाहिँ अग्नि हो। र यो सबै गरेपछि जुन शेष बाँच्छ त्यो चाहिँ तपाईँको शेष चाहिँ जसलाई भूति भन्नुहुन्छ, विभूति भन्नुहुन्छ, शङ्कर भगवान्ले जसलाई चाहिँ जिउमा लपेट्नुहुन्छ त्यो चाहिँ पृथ्वी तत्त्व। अब तपाईँ चाहिँ के सोध्नुभयो कि तमोगुण?
तमोगुण।
त तपाईँलाई मैले भन्नु यो सत्वगुणको
सत्व रजो भन्नुभयो।
सत्वगुणमा यो 10 11 इन्द्रिय बताइदिए, एउटा देवता र मन आयो। देवता भनेको शक्ति हो। देवता को हो त? देवता शक्ति हो। जुन
अहङ्कारबाट तीनटा गुण आए।
अहङ्कारबाट, अहङ्कार तत्त्व हो।
अहङ्कारबाट रजोगुण, सतोगुण, तमोगुण आए।
अब यसको तपाईँले दिएको छ सांख्य कारिकामा कि मूल प्रकृति अविकृति, मूल प्रकृति अविकृति, महत आद्या महत आद्या बता रहे हैं। षोडशस्तु विकारो न प्रकृति न विकृति पुरुष। यो सांख्य कारिकाको 3 को यो चाहिँ व्याख्यान हो। त यसमा चाहिँ के थियो कि प्रकृति, जसलाई मूल प्रकृति भने, उसमा कुनै विकार छैन। मैले पहिले तपाईँले बताएँ उत्पत्तिको समय।
स्थूलमा आउनुभन्दा अगाडि।
भने प्रत्यक्ष हुँदा पनि त्यो बखत पनि त्यस्तै छ।
अच्छा।
जब उसको जब चाहिँ त्यो बखत उसको सम्बन्ध कसँग छ? परमात्मासँग छ। जसले त्यो बखत ऊ परमात्मा परमात्मा कहलाइरहेछ। जब महतत्व भयो, विकार आयो, त्यो बखत परमात्मा चाहिँ ईश्वर बन्यो। जब त्यो चाहिँ तपाईँको अहङ्कारसँग भेट्यो र यो विराट स्वरूप लियो, स्थूल भएर, तब चाहिँ उसलाई हामीले वैश्वानर भन्यो।
के भन्यो?
वैश्वानर।
वैश्वानर।
अहम वैश्वानरो भूत्वा।
हामी वैश्वानर हौँ।
नै, हामी होइन, त्यही परमात्मा।
त्यही परमात्मा।
और हामी जुन भए त्यो उसको अंश भयो। ईश्वर अंश जीव अविनाशी, ईश्वर अंश जीव अविनाशी। ऊ जीव अविनाशी परमात्माकै अंश हो। पृथ्वी कसरी निर्माण भयो, उसको के काम छ, तपाईँको समझमा आयो। अब यसमा चाहिँ विवेचन गर्नु पर्यो भने दसौँ दिन लाग्छ।
मान्छेको नाडी दोष भन्छ नि, वात पित्त कफ। पुराना आयुर्वेद आचार्यहरू, नेचुरोप्याथिस्टहरू त्यही नाडी छानेर भन्थे, तिम्रो वात बढ्या छ या पित्त बढ्या छ, कफ, यसको यो दोष हो, यो रोग हो। के हो त्यो कुरो? यहाँ त्यो मामलामा पनि जानकार भएको।
अच्छा, त यसमा चाहिँ के छ कि यो चाहिँ दोस्रो कुरो हो। त्यो पहिले बुझ्नुहोस् कि यो पाँच तत्त्वबाट शरीर बनेको छ। पृथ्वी तत्त्व, जल तत्त्व, अग्नि तत्त्व, वायु तत्त्व, आकाश तत्त्व। त यो पाँच तत्त्वको सामञ्जस्यलाई स्वस्थ भनिन्छ, स्वास्थ्य भनिन्छ। अब पाँच तत्त्वमा असामञ्जस्य हुनु चाहिँ रोग हो।
अच्छा।
यो चाहिँ रोग हो।
सन्तुलन मिलेन भने।
सन्तुलन नभए होइन, यो संसारको सृष्टिको लागि पनि यदि यो पाँच तत्त्व चाहिँ मतलब कि बिल्कुल आफ्नो स्थितिमा स्थित रहन्छ भने त्यो बखत ऊ अव्यक्त अवस्थामा हुन्छ, उसमा क्रिया आउँदैन। जबसम्म उसमा चाहिँ अन्तर हुँदैन तबसम्म चाहिँ यो सृष्टिको निर्माण हुँदैन, उसमा चाहिँ गति आउँदैन। र यो पाँच तत्त्वको स्वास्थ्यको लागि चाहिँ सामञ्जस्यता स्वस्थ हो। और उसका चाहिँ त्यो सामञ्जस्य नहुनु चाहिँ रोग हो। त अब रोगमा आउनुहुन्छ त वात, वात भनेको वायु तत्त्व हो। पित्त भनेको चाहिँ तपाईँको जल तत्त्व हो।
अच्छा।
होइन, पित्त भनेको अग्नि तत्त्व हो। और कफ भनेको चाहिँ जल तत्त्व हो। त हाम्रो शरीरको जुन निर्माण भएको छ, त जसरी एउटा मकान बनाउनुहुन्छ त त्यसको लागि इँट, बालु, सिमेन्टको जरुरत पर्छ। त्यसै यो चाहिँ मन्दिर जुन बनेको छ, त यसको चाहिँ इँट बालुको रूपमा तपाईँ यसमा ब्याक्टेरिया जुन हुन्छ, तिन ब्याक्टेरियाहरूलाई जोड्नको लागि यो तपाईँको कफ, जल र चाहिँ अग्नि तिनले चाहिँ उ गर्छ र वायुले। त त्यसमा यदि तपाईँको कुन तत्त्व बढेको छ, वात पित्त कफ यदि सामञ्जस्यमा त ठिक छ, असामञ्जस्य भयो त रोग भयो। त कुन रोग बढेको छ, यसको प्रत्यक्ष तपाईँले प्रमाण छ। यदि शरीरमा दर्द भइरहेछ, चमडा चाहिँ जुन छ सुखिरहेछ, त यो चाहिँ तपाईँको वातको लक्षण हो, कष्टको लक्षण। यदि कफको प्रकोप बढिरहेछ त यो चाहिँ तपाईँको
खोकी।
खोकीको हो। यो सबै हुन चाहिँ तपाईँको जल तत्त्वको हो। र अग्नि तत्त्वमा चाहिँ तपाईँको शरीरमा के हुन्छ कि ताप हुनु, यसको अलावा फुन्सी फोडा हुनु, विभिन्न किसिमको चाहिँ चमडामा जुन रोग आउँछ, यो अग्नि तत्त्वको चाहिँ लक्षण हो। त यो तिनौँ तत्त्वमा फरक परेपछि तपाईँले बुझ्नुहुन्छ कि यसमा यो रोग आएको छ। त्यसलाई नाडीको आधारमा पनि बुझ्न सकिन्छ। त नाडी शोधनमा पनि के हुन्छ कि यो हाम्रो यो यसको सबैको यो तपाईँको प्रवाह छ। यो प्रवाह कसको छ? हाम्रो चाहिँ शरीरको नाडीमा तपाईँको ब्लडको प्रवाह छ, जलको प्रवाह छ र त्यसको यो प्रवाह कसरी भइरहेछ, एक ठाउँबाट अर्को ठाउँमा जाने, यसलाई अर्को ठाउँमा लग्ने चाहिँ वायु तत्त्वको काम छ। यो तिनै एक अर्काको सहायक छ। तर यदि यो दुई तत्त्वबाट, अग्नि तत्त्वका कारण वा चाहिँ कफ तत्त्वको कारण हाम्रो नाडीको जुन सुचारू रूपको जुन प्रक्रिया छ त्यसमा अब कफ तत्त्वले चाहिँ तपाईँको उसमा यो शरीरमा चाहिँ गुठली जस्तो बनाइदिन्छ।
अच्छा।
त्यसलाई चाहिँ शरीरमा जब आउँछ तपाईँ क्यान्सर भन्नुहुन्छ, उसलाई चाहिँ तपाईँले विभिन्न किसिमको ल्याउनुहुन्छ, त्यो चल्छ। र चाहिँ अग्नि तत्त्वमा आउनुहुन्छ, जब त्यो बन्छ त के हुन्छ, वायुलाई उसले चाहिँ सुचारू रूपले प्रवाहित हुन दिँदैन, विरोध गर्छ। त त्यो विरोध भएपछि त्यहाँ चाहिँ वायुको जोर जान्छ अनि त्यहाँ चाहिँ तपाईँको दर्द पैदा हुन्छ।
अच्छा।
पुलिस कार्यकर्ताहरू र चाहिँ पुलिस पनि हाम्रो साथमा थियो। त जब यो भ्रमण गर्दा गर्दा म चाहिँ सुरतमा पुगेँ, त त्यहाँ पनि हामी कुमाथीमा तपाईँको कङ्गारू रोडमा चौकमा त्यो यज्ञ स्टार्ट गर्न लागे। त त्यहाँ पानीको आवश्यकता अनुकूल थिएन हाम्रो खाना लायक। त्यहाँको पानी यस्तो पनि चाहिँ तपाईँको खाना लायक हुँदैन, समुद्रको पानी भएकोले त्यो चाहिँ नुनिलो हुन्छ। त त्यहाँ पानीको अभावले मलाई चाहिँ पिसाबमा कष्ट भयो। अनि कष्ट भएपछि यस्तो कष्ट भयो कि म चाहिँ तपाईँको पिसाबको लागि एक बिघामा म डान्स गरिरहेको छु, पिसाब भइरहेको छैन, यति कष्ट थियो। त त्यहीँ एउटा राजस्थानको हस्पिटल थियो, त्यो हस्पिटलमा गएँ। उहाँले सोनोग्राफी गर्नुभयो, सबै गर्नुभयो, भन्नु बाबा यो त रोगमा चाहिँ अपरेसन नगरिकन हुँदैन। अनि हुन्छ, तपाईँ रोग बताउनुहोस्, यस्तो छ, तपाईँले जे दवा दिनु छ पिसाब निस्कनुको लागि त्यो दवा दिनुहोस्। उहाँले युरोम्याक्स क्याप्सुल र एउटा चाहिँ युरेक्स नामको टब्लेट हुन्छ, युरेक्स, त्यो टब्लेट दिनुभयो। त्यो टब्लेट खाएपछि मेरो पिसाब खोल्यो। अनि मैले आवश्यकता सम्झेन,
छोडिदिनु भयो। त्यसपछि छोडिदिनु भयो।
अब त्यो जब पिसाब चाहिँ अति हुन लाग्यो त्यो 3-4 वटा खाएर मैले त्यो पिसाब उसलाई पनि बन्द गरेँ, युरोम्याक्स क्याप्सुल खाएन। 3 महिनाको बादमा जब चाहिँ हरिद्वार आएँ त अचानक सोचेँ कि गएर हेरौँ के कस्तो भइरहेछ।
फेरि सोनोग्राफी गराउनु भयो?
होइन, त त्यहाँ आएर म चाहिँ रामकृष्ण मिसनमा गएर चेक गराएँ। त्यहाँ चेक गर्न साथ मेरो सुगर के भनिरहेछ कि 668।
बाफ्रे, मान्छे
होइन, 600 होइन, 768।
मान्छे ढलिहाल्छ, खडै हुन सक्दैन।
सुन्नुहोस्, 768 भनेको त्यसको कागज पनि मेरो पास आज पनि मौजुद छ। 768 भन्यो। अनि उहाँ सन्त नै हुनुहुन्थ्यो डाक्टर, भन्नुभयो गुरु भाइ तिमी कसरी बाँचेका छौ? म चाहिँ हाँसेँ, के भएको छ? त्यस्तो भएको छ। मलाई त केही फरक परेको छैन, म त त्यसै तपाईँसँग आएँ चेक गराउन, त्यही काम गर, अहिले अनि तुरन्त चाहिँ भर्ना हो। मैले हुन्छ, उहाँ भर्ना गर्नुभयो। म चाहिँ आफ्नो यौगिक क्रिया जस्ताको त्यस्तै गरिरहेको छु, मेरो क्रियामा केही फरक छैन। एक दिन उहाँले मलाई इन्जेक्सन दिनुभयो, मैले भनेको अर्को दिनदेखि इन्जेक्सन म लिन्छु आफै। तेस्रो दिन इन्जेक्सन बन्द भयो। चौथो दिनदेखि चाहिँ तपाईँको यो ग्लिमिप्राइड 1 mg को दिनुहुन्थ्यो। पाँचवा दिन भन्नुहुन्छ कि तिम्रो रोग निको भयो, अब भयो, तिमी जाऊ।
छोडिदेऊ,
मैले भने, अँ गुरु भाइ, म यसरी अगाडि जानेवाला छैन। त के गर्नुहुन्छ? म 10 दिनहरू बस्छु। अनि गर्नुहुन्छ के त? मेरो सिटको अगाडि चाहिँ जुन बोर्ड छ नि सुगरको पेसेन्ट, यसलाई पल्टिदिन्छु। तब के गर्नुहुन्छ? अनि जथाभावी भोजन गर्छु, जे बनाउँछ त्यो गर्छु तपाईँको खानाबाट। अनि हुन्छ। त मैले चाहिँ जे गर्नु थियो सबै गरेँ, केही फरक परेन। त्यो बखतमा उहाँहरूले मलाई ब्लड प्रेसरको पनि दवा दिनुहुन्थ्यो, ट्रिप्लेन्ट यो नसाको लागि पनि दवा दिनुहुन्थ्यो।
अहिले लिइराख्नु भएको छ कि छैन दबाई पनि?
मैले ब्लड प्रेसरको दवा लिएको छैन।
छैन।
छैन, तर म सबै दवा आफ्नो पास राख्छु।
सुगरको दबाई, ब्लड प्रेसरको दबाई अनि युरिनको दबाई, तिनटै।
तर सुगरको पनि म कहिलेकाहीँ लिलिन्छु जब महसुस गर्छु त, नत्र चाहिँ डेली लिँदैन।
हामी वात पित्त कफमा थियौँ।
त त्यसैमा चाहिँ भन्नुको मतलब कि यदि म त्यसलाई डेली गर्थेँ त छुट्ने थिएन। तर जब त्यो चाहिँ मेरो अवरोध बित्यो, त्यो दबालाई आफ्नो बसमा गरिदिएँ।
कति वर्ष पुरानो भयो यो कुरो?
यो 10 वर्ष, 15, 12, 15 वर्ष पहिला कुरा हो।
15 वर्ष पुरानो। अब यहाँका युवाहरू, खास गरेर युवाहरू जुन मोडर्न एडुकेसनबाट आएका छन्, उनको प्राचीन पद्धतिबाट सम्पर्क छैन, बताइदिने पनि कुन छैन। उनीहरूको शारीरिक र मानसिक स्वास्थ्यको लागि धेरै आध्यात्मिक कुरो बुझाएर बुझ्न पनि सक्दैन। उनलाई हामी यदि बुलेट पोइन्टमा भन्ने, बाबु यो यो आफ्नो दिनचर्यामा सामेल गर, तिमी मानसिक र शारीरिक दुवै लेभलमा स्वस्थ रहन्छौ र तिम्रो भविष्य पनि त्यो हिसाबले राम्रो हुँदै जान्छ, कस्तो सल्लाह दिन?
त्यस्तोको लागि तपाईँको के गर्नुपर्छ कि हेर्नुहोस्, स्वस्थ जीवनको लागि सत्वगुण अप्नाउनु पर्छ। र सत्वगुणमा जुन छ त्यो चाहिँ तपाईँको दैविक सम्पदा हुन्छ। ती दैविक सम्पदाहरू जुन छन् तिनीहरूलाई ज्ञानको साधन बनिन्छ र उसलाई ज्ञान, जसरी अमानित्वम, अदम्भित्वम।
त यदि बच्चाहरूलाई बोल्ने हो भनेदेखि के गर भन्नु पर्यो हामीले?
उसलाई के गर भन्नु भने उसले चाहिँ सत्य कुरा गरोस्।
एउटा कुरो सत्य, ठिक छ। अर्को?
अर्को चाहिँ ऊ हँसमुख।
मजासिलो। दुई।
तेस्रो चाहिँ उसमा चाहिँ म जे पनि गर्न सक्छु राम्रो तरिकाले, आत्मबल हुनुपर्छ।
आत्मबल, ठिक छ।
आत्मबल नभएका व्यक्तिहरू चाहिँ
सत्य कुरो गर्ने, मिजासिलो बस्ने, आत्मबल बलियो राख्ने।
माने साहसी हुनु पर्यो।
हो, ठिक छ।
साहस चाहिन्छ।
कर्म चाहिँ गर्नु पर्यो।
साहसी हुनु पर्यो। र चाहिँ जहाँसम्म खानपानको स्थिति छ, युक्त आहार विहारस्य युक्त सस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःखः। माने खानपान न अति अधिक भोजन पनि चाहिँदैन, कम भोजन पनि चाहिँदैन, अति एकाग्र पनि हुनु हुँदैन, अति सुत्नु पनि हुँदैन, अति जाग्नु पनि हुँदैन। त्यस्तो स्थितिमा भएमा स्वस्थ चाहिँ मान्छे रहन सक्छ र स्वस्थ व्यक्तिले नै स्वस्थ विचार आउँछ, स्वस्थ भावना आउँछ और उसले चाहिँ उ गर्नुपर्छ। त्यसको लागि के छ, यदि तपाईँ मसँग यो विषयमा वास्तविकमा सोध्नुहुन्छ भने म पुरा सृष्टिको लागि यो राय दिन्छु। नि अपराधी बनाउन चाहन्छौँ, अपराध रहित बनाउन चाहन्छौँ, त त्यसको लागि सबैभन्दा मोस्ट जरुरी के छ कि हामी आमालाई चाहिँ यो ज्ञान हुनु पर्यो।
आमालाई।
फर्स्ट। र यदि बुवालाई पनि साथसाथ भयो भने सोनामा सुगन्ध, अति राम्रो। यदि दुईजनाले यो ज्ञान उहाँलाई भयो कि यो सारा जगत जुन छ यो परमात्माको रूप हो, परमात्मा हो, यसको बाहेक अरू कोही छैन। यो छोरा जुन हो यो पनि परमात्मा हो।
त यदि उसले परमात्मा सम्झेर आफ्नो छोराछोरीलाई सेवा गर्छ र उसले चाहिँ आफ्नो परमात्माको कुनै एक स्वरूपलाई दिमागमा सेट गरिसकेका छ कि उसको एउटा यो स्वरूप हो, यो नाम हो, यो उसको गुण हो, र उसँग चाहिँ आफ्नो सम्बन्ध पनि जोडिदियो कि ऊ मेरो चाहिँ दाइ हो, भाइ हो, बुवा हो, छोरा हो, एक सम्बन्ध बनाइदियो। त्यो स्थिति बनाएर उसलाई चाहिँ यदि नित्य कर्म जुन उसको प्रति गरिरहेछ, त्यो व्यवहार गरिरहेछ, त जसरी हामी मन्दिरमा गएर शङ्कर भगवान्लाई या जुन भगवान्लाई जान्छौँ त माताहरूले उसको मुखमा चाहिँ खुवाउन खोज्छ। यसको मतलब के छ? उसलाई चाहिँ जुन रूपमा मानेको छ उसलाई सजीव मानेर उसलाई चाहिँ त्यो दिइरहेको छ र त्यस्तो अनुभूति पनि उसले भोगिरहेछ। त त्यो त चाहिँ हामी चाहिँ तपाईँको निर्जीव वस्तुलाई सजीव सम्झेर उसमा त्यो भावनाले हामी आनन्द लिइरहेछौँ। यदि परमात्माको सृष्टिको यो साक्षात रूप जुन हो, यदि यसलाई हामी परमात्माको रूप मानेर त्यो व्यवहार गरौँ भने अटोमेटिक हाम्रो चाहिँ यो व्यवहारिक तपाईँको अनुभूति हुन्छ कि हामी परमात्माको अंश हौँ र यो सारा जगत परमात्मा हो। यस्तो स्थिति आयो भने तपाईँले आफ्नो परमात्मालाई जब अरू कसैसँग सम्पर्क गराउनुहुन्छ, पहिचान गराउनुहुन्छ, त मेरो र तेरो त्यहाँ द्वैतको भाव मेटिहाल्छ,
मेटिहाल्छ,
अद्वैत हुन्छ। त आनन्द चाहिँ अद्वैतमा हुन्छ, द्वैतमा हुन सक्दैन।
चरित्र निर्माण कसरी गर्ने?
यही त चरित्र निर्माण हो। जब चाहिँ तपाईँको समझमा यो आइसक्यो कि यो सारा जगत नै परमात्माको रूप हो, त तपाईँलाई कसैले अपभ्रंश भनिरहेछ, कसैले सुशब्द भनिरहेछ, कसैले प्रशंसा गरिरहेछ, त तपाईँमाथि प्रभाव पर्दैन।
छोरा छोरीको कुरोमा हामी आयौँ।
त छोरालाई चाहिँ परमात्माको रूप मान्नुभयो,
स्कुल पठाउनु भयो, कलेज पठाउनु भयो, बजारमा त हुन्छ,
ऊ जहाँ पनि गयो त को गयो? मेरो परमात्मा गयो।
होइन, त्यहाँबाट केही कुरो दैहिक मतलब उसको विकार आयो भनेदेखि त्यसबाट कसरी?
अब त्यो जुन विकार यो जुन छ नि, त यदि माता र पिताको पासबाट यो संस्कार गयो भने त्यस्तो उसको संस्कार दृढ भएको छ नि, निश्चयात्मिका बुद्धि एक कुरुन, त माने निश्चयात्मिका बुद्धि दृढ सङ्कल्प जो हुन्छ उसैले चाहिँ जीवनमा सफलता ल्याउँछ। र अदृढ बुद्धि जुन छ त्यो चाहिँ भ्रम हो, भेद हो, अद्वैत हो। त जब दृढ बुद्धिमा तपाईँ बस्नुहुन्छ त तपाईँले चाँडै कसैले चाहिँ उ गर्न सक्दैन। भयो भने अदृढता छ, त त्यसको लागि पनि उसलाई हामीले जब त्यो भावनामा जब उसलाई ल्याउनु भएको छ त तपाईँको पासमा आएर त उसले चाहिँ सत्य कुरा गर्छ वा असत्य कुरा गर्छ, त तपाईँ उसको लक्षणले त थाहा पाइहाल्नुहुन्छ।
पाइहाल्छ।
त त्यो यदि लक्षण आएको छ भने उसलाई डाँट्नु जरुरत छैन।
छैन।
न संसारलाई हामीले यो जति पनि क्रान्ति भइरहेछ, जति पनि युद्ध भइरहेछ, चाहे घर होस् या चाहिँ जगत होस् वा चाहिँ देश होस्, उसको समाधान चाहिँ सम्झौता नै छ।
बा आमाले डाँटेनन्, गाली गरेनन् भनौँ न, अनि सेकेन्ड के गर्ने? सम्झाउने, फकाउने?
ल, आमाले यदि भनिदिन्छ कि म तिमीसँग कुरा गर्दैन, यतिकै त उसको लागि चाहिँ हालत खराब भयो।
हो।
5 मिनट 10 मिनट आमालाई फकाउँछ, उसलाई मार्छ, उसको रुन्छ, उसको गलामा जान्छ। त होइन, म तिमीसँग बोल्दैन, तिमी मेरो कुरा मान्दैनौ। प्रेम हो, यो प्रेमको अर्को रूप हो।
हो नि।
अब प्रेमको चाहिँ तपाईँको 7 रूप छ, अब त्यसमा पनि जान्छु त धेरै ठुलो।
होइन, आजलाई त अब यहीँ टुङ्ग्यौँ हामी।
त यसले चाहिँ हामी के गरौँ कि यो दुनियाँमा यदि अगाडि बढ्नु छ त प्रेमको आधार लिउँ, जगतलाई चाहिँ परमात्माको स्वरूप मानौँ, और त्यो स्थितिमा यदि हामी भन्छौँ भने चरित्रको निर्माण अटोमेटिक हुन्छ। यो बाहेक यदि कुनै पनि संस्थाले, कुनै पनि पार्टीले, कुनै पनि समाजले भनिरहेछ कि म समाजको उद्धार गर्न चाहन्छु भने म उसलाई रिक्वेस्ट गर्छु कि उसले समाजको उद्धार नगर्नु। समाजको उद्धार गर्नको प्रयास गर्नु मतलब आफ्नो अहङ्कारलाई बढाउनु।
अच्छा।
मतलब अरूलाई सानो र आफूलाई ठुलो ठान्नुभयो। तपाईँ खुद हो चाहिँ सुधार्नुहोस्।
मतलब च्यारिटी बिगिन्स फ्रम होम भन्छ नि, आफूलाई ठिक पार्नुहोस् न, अरूको ठेक्का किन लिनु पर्यो?
हम सुधरेंगे जग सुधरेगा।
बिल्कुल सही, यो कुरोमा त म सहमत भएँ।
बस।
ल, आजको यो हाम्रो ज्ञान गुणका कुरा, मिठा कुरा, केही साहित्यिक कुरा, केही यस्ता शब्दहरू पनि यहाँले सुन्नुभयो जसको अर्थ आउन यहाँलाई सायद असजिलो होला, तैपनि हामी कन्भर्सेसन विथ गणेशको पोडकास्टमा त्यो शब्दको अर्थहरू पनि हामी डिस्क्रिप्सनमा राख्नेछौँ। आशा गरौँ उहाँको आजको यो अन्तर्क्रिया भनौँ, अन्तर्संवाद भनौँ, यसबाट हामीले निकै लाभ पाउनेछौँ, जनताले लाभ पाउनेछ, खास गरेर युवा भाइ बहिनीहरूले लाभ पाउनेछौँ। उनीसँग फेरि कुनै बेला मौका मिलाएर यस्तै कुरो गर्नेछौँ अर्को विषयमा। अहिलेलाई बिट मारौँ, मिलते हैं ब्रेक के बाद।